नमस्कार, सियान मिडिया नेटवर्कमा स्वागत छ। आज नेपालको इतिहासमा एउटा यस्तो अध्याय लेखिँदैछ जसले दशकौंदेखिको राजनीतिक सिन्डिकेटलाई जरैदेखि हल्लाइदिएको छ। काठमाडौँको सडकबाट सुरु भएको बालेन लहर आज देशको सर्वोच्च कार्यकारी पद प्रधानमन्त्रीको कुर्सीमा पुग्दैछ। 35 वर्षीय इन्जिनियर बालेन्द्र शाह आज शीतल निवासमा देशको कान्छो प्रधानमन्त्रीको रूपमा शपथ लिँदै हुनुहुन्छ। यो एउटा केवल शपथ मात्र होइन, यो नयाँ नेपालको राज्याभिषेक हो। आजको बुलेटिनमा हामी कभर गर्नेछौँ। शीतल निवासमा बौद्धिक र बौद्ध परम्पराको अनुपम सङ्गम, बालेनको 15 सदस्यीय विज्ञ टोलीमा को को पर्दैछन् र के बालेनले साँच्चै पुराना दलको दबदबा अन्त्य गर्न सक्लान्? हाम्रो विशेष रिपोर्ट हेर्दै रहनुहोला। आजको दिनलाई थप विशेष बनाउन शीतल निवासमा अभूतपूर्व तयारी गरिएको छ। शुभ साइत दिउँसो 12:34 बजे तोकिएको छ। हिन्दू परम्परा अनुसार 108 बटुकहरूले वेद पाठ गर्नेछन् भने बौद्ध परम्परा अनुसार 107 लामाहरूले मङ्गल पाठ गर्नेछन्। यो धार्मिक सहिष्णुता र राष्ट्रिय एकताको एउटा ठुलो सन्देश हो। सूत्रका अनुसार बालेनले शपथ लिनु अघि नै पशुपतिनाथ र स्वयम्भूनाथ दुवै ठाउँमा पुगेर आशीर्वाद लिनुभएको छ। एउटा र्‍यापरदेखि देशको प्रधानमन्त्रीसम्मको यो यात्रा सायद कसैले कल्पना गरेको थिएन होला, तर जनताको अपार विश्वासले आज यो सम्भव भएको छ। यो जित केवल बालेनको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी र यसका समर्थकहरूको पनि हो। बालेन रवि स्वर्णिमको यो नयाँ त्रिकोणले पुराना दलहरूलाई ठूलो धक्का दिएको छ। बालेनले गठन गर्ने मन्त्री परिषदमा ठूलो सङ्ख्यामा पुराना अनुहार नहुने निश्चित छ। 15 देखि 18 सदस्यीय सानो मन्त्री परिषदमा विभिन्न क्षेत्रका विज्ञहरूलाई समावेश गरिनेछ, जसमा युवा उद्यमी, शिक्षाविद र पूर्व प्रशासकहरूको बाहुल्यता हुनेछ। यो कार्य सम्पादनमा आधारित सरकार हुनेछ, जसले जनतालाई तत्काल डेलिभरी दिने बाचा गरेको छ। काठमाडौँको फोहोर व्यवस्थापन र सुशासनमा बालेनले देखाएको दृढता अब देशैभरि फैलिने अपेक्षा गरिएको छ। भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना र आर्थिक सुधार बालेनको अगाडि चुनौतीका चाङहरू छन्, तर युवा पुस्ताको साथ र विज्ञ टोलीले यो सम्भव छ भन्ने आशा जगाएको छ। आजबाट नेपालको राजनीतिमा बालेन युग सुरु भएको छ। यो ऐतिहासिक घडीको पल पलको अपडेट हामी तपाईँहरूलाई दिइरहनेछौँ। हेर्दै रहनुहोला सियान मिडिया नेटवर्क। नमस्कार।